Hill Investor and Security Welfare एसोसिएसनले chit fund कम्पनीमा रकम जम्मा गरेका मानिसहरूलाई आफ्नो जम्मा खाता अनि अन्य ओरिजिनल डकुमेन्ट कसैलाई पनि नदिने सुझाव दिएको छ।
विशेष गरी आज हामीले अस्ति जुन चाहिँ 6 तारिकको मिटिङमा थुप्रो मान्छेहरूलाई बोलाएर चिटफन्ड विषय लिएर धेरै कुराहरू भनेको थियौँ है, पैसा डुबेको विषयहरू लिएर, र त्यही विषयहरू लिएर आज हामी फेरि यहाँ प्रेस मिट गर्न आएको छौँ। र विशेष भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पैसा डुबेको विषय लिएर चाहिँ जहिले पनि हामी एउटै कुरा भन्ने गर्छौँ, जति पनि हाम्रो पैसा डुबेको जनताहरू हुनुहुन्छ तपाईँहरू सचेत भइदिनुहोस्। हामीले त्यो दिन पनि भनेको थियौँ र आज पनि भन्छौँ, किनकि त्यस दिन धेरै नै सायद कुरा बुझ्नु भएन रहेछ र धेरैले नै फोन गरेर मलाई भन्नुहुँदै थियो मिटिङ भोलि हो कि पर्सि हो कि पासबुक डल्लै पो लिएर आउनुपर्ने हो कि ओरिजिनल पासबुक कहाँ बुझाउनु भनेर उहाँहरूले मलाई सोध्नुभयो। र यही विषयमा म जनतालाई भन्न चाहन्छु, तपाईँहरूले कसैले पनि ओरिजिनल पासबुक कसैले मागेको खण्डमा नदिनुहोस्। आज हामी Hill Investor and Agent Security Welfare एसोसिएसनको तर्फबाट फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ। यो एकदमै मुख्य कुरो हो, तपाईँहरू सबैजनाले यो सुनेर बुझेर राख्नुहोस्। तपाईँहरूको ओरिजिनल कपी कसैलाई नदिनुहोस्, किनकि पिएसएलको पैसा पाउने जुन चाहिँ प्रक्रिया सुरु भएको थियो, त्यो प्रक्रिया सुरु हुँदाखेरि पनि पिएसएलको दाजुभाइ दिदीबहिनीहरूले पनि ओरिजिनल कपी कसैलाई दिनु भएन। उहाँहरूले पनि त्यो ओरिजिनल कपीको जेरक्स गर्नु भएर जेरक्सै अनलाइन फर्म भर्नु भएर बुझाउनु भएको छ। र अर्को कुरा, यहाँ अहिले पैसा पाउने विषय लिएर चाहिँ पिएसएल कम्पनीको भएको छ खालि, अरू कुनै कम्पनीको हिजो आज भएको छैन। तपाईँहरूलाई फेरि जानकारी गराउँदैछु, किनभने सुन्नमा आयो धेरैले पासबुक ओरिजिनल दिनुहोस् पैसा पाउनु थाल्यो भनेर बजारमा यसरी यो अन्यलता छाएको रहेछ, धेरै मान्छेमा अन्यल भइरहेको रहेछ। अब कसैले आएर मलाई पो पासबुक ओरिजिनल तपाईँलाई दिनु भनेर आउँछ, कसैले फेरि भन्छ हाम्रो ओरिजिनल पासबुक त छैन, कहाँ फर्म भर्नु भन्नुहुँदैछ। यही कारण चाहिँ हामी तपाईँहरूलाई आज सचेत गराउन चाहन्छौँ कि तपाईँहरूले दया गरी कसैले पनि ओरिजिनल कपी कसैलाई नदिनुहोस्।
के भन्नु छ भनेदेखि आज चाहिँ जति पनि यो न्युज हेर्नु हुँदैछ है, उहाँहरूलाई चाहिँ घरमा बसेर सबै बुझिदिनुहोस्। आजसम्म जति पनि कम्पनीको नाम चाहिँ आउट भएको छ, जुन चाहिँ पैसा हामीलाई वापस दिन्छ भनेर अहिले जति उहाँहरूले सुन्नुभएको छ, अब आउट नभएको नामहरू चाहिँ यहाँ भन्दैछु, हेर्नुहोस्। जतिजनाले यसमा पैसा हाल्नु भएको छ राम्ररी सुनिदिनुहोस्। र तपाईँहरू हामीले नेक्स्ट मिटिङ कहिले गर्छौँ र हामीले जहाँ मिटिङ गर्छौँ तपाईँहरू हामीलाई भेट्नुको लागि अब एउटा मिटिङमा सामेल सबै नभइदिनुहोस्। तपाईँहरूले नि यो दुःखले राख्नु भएको पैसा हो। फर्स्ट नम्बरमा रहेछ Bharat Krishi, AP line cosmetic, Brahmaputra Ujala, Aditya global industry, real tulip, mass enterprises, orchard contribution project India, aerial project, PR group, Jan Suraksha, Greenland, Sumangal micro financial, green touch, Tina financial, angel agriculture, Inox, royal international, MCA chit fund, Phenomena health care, Kolkata wiring industry, Suraksha chit fund, Sunplant, imperial chit fund, Nissan green project, green pay private limited, SBL dairy chit fund, ABC Indian net world. यति चाहिँ जति पनि जसले पनि राख्नु भएको छ यसको चाहिँ सबैले आइदिनुहोस् है। हाम्रो जस्तो तपाईँहरूको पनि नामहरू फेरि आउनु सक्छ। सबैले राख्नु भएको दुःखले राख्नु भएको पैसा हो। तपाईँहरू पनि घरमा बसेर पैसा नगुमाउनुहोस्। सबैजना आएर चाहिँ एक भएर हामीले हाम्रो मेहनतको कमाइ चाहिँ वापस लिनै पर्छ। कसरी हुन्छ, लडेर हुन्छ कि हामी हडताल बसेर हुन्छ कि हामी जे गर्नुको लागि नि हामी अगाडि बढेको हो। अब हामी चुप लागेर बस्ने छैनौँ। हाम्रो पैसा कसरी हुन्छ हामीले वापस गर्नु।